रवि लामिछाने र बालेन शाह बीचमा आज 2082 साल पौष 14 गते महत्त्वपूर्ण सम्झौता भएको छ। यो सम्झौताले राजनीतिक वृत्तमा ठुलो तरङ्ग पैदा गरेको छ, ठुलो हलचल ल्याएको छ। उहाँहरूलाई हाम्रो शुभकामना छ र उहाँहरूलाई यो ऐतिहासिक विजय प्राप्त होस् र नेपाल 3 करोड नेपाली जनताको मुहारमा सधैँ हाँसो र खुसी छाओस् र उहाँहरू व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्रिय स्वार्थमा लागि पर्नुहोस्। हाम्रो उहाँहरूलाई शुभकामना छ। नेपाली जनताहरूले उहाँहरूलाई महत्त्वपूर्ण व्यक्तिको रूपमा हेरेका छन् र रवि लामिछानेको क्रेज नेपाली जनतामा त्यत्तिकै छ र योभन्दा अगाडिको चुनावमा पनि नेपाली जनताहरूले राम्रै साथ दिएकै हुन् र बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरमा राम्रोसँगले भारी मत दिएर जनताले विजय गराएका हुन् र उहाँले यो महानगरपालिकाको मेयर पदमा विजय भइसकेपछि राम्रा कामहरू गरेका उदाहरणले गर्दाखेरि नेपाली जनताहरूले उनलाई महत्त्वपूर्ण रूपमा हेरेका छन्। उहाँको क्रेज नेपाली जनतामा त्यत्तिकै छ र नेपाली जनताहरूले यी दुई ठुला व्यक्तित्वहरूलाई राम्रोसँगले निहालेर हेरेका छन् र त्यसैले पनि यो सम्झौतालाई महत्त्वपूर्ण सम्झौताको रूपमा लिएका छन्। नेपाली जनताले पटक पटक राजनीतिक इतिहासमा परिवर्तनलाई साथ दिँदै आएका हुन् र त्यो साथ दिएकोमा कहिले पनि स्थायित्व हुन सकेन। 2007 सालमा पनि महत्त्वपूर्ण परिवर्तन आयो। काङ्ग्रेसलाई दुई तिहाई बहुमतले विजय गराए तर स्थायित्व हुन सकेन। 2046 सालमा पञ्चायतको निरङ्कुशतालाई ढालेर दलीय व्यवस्थाको सुरुवात गराए र नेपाली जनताले एमाले र काङ्ग्रेसलाई बहुमत पटक पटकको बहुमत दिलाएर सत्तामा पुर्याए पनि उनीहरूबाट जनताको आशा लाग्दा कामहरू हुन नसकेको कारणले जनतामा निराशाहरू पैदा हुँदै गयो र त्यो निराशाले गर्दा माओवादीको जन्म भई 2062-63 को आन्दोलनले माओवादीको परिवर्तन ल्याएर माओवादीलाई महत्त्वपूर्ण साथ दिलाए र महत्त्वपूर्ण भारी मतले विजय गराए पनि माओवादीबाट पनि कुनै परिवर्तन हुन सकेन। जनताका आशा लाग्दा कामहरू हुन सकेनन्। त्यसैले गर्दाखेरि जनतामा निराशा पैदा भयो। 2072 सालमा संविधान प्राप्त भएपछि पनि जनताले राम्रो भारी मतले दलहरूलाई विजय गराए तापनि दलहरूबाट स्थायित्व प्रदान हुन सकेन। दलीय स्वार्थ र व्यक्तिगत स्वार्थको कारणले गर्दा कहिले पनि नेपाली जनताको मुहारमा हाँसो र खुसी देख्न पाइएन। जहिले पनि पटक पटकको व्यक्तिगत स्वार्थले गर्दाखेरि र व्यक्तिगत महत्त्वाकांक्षाले गर्दाखेरि दलीय भागबन्डाको कारणले दलहरूमा फुट आउने र दलहरू टुक्रिने गर्दाखेरि राजनीतिक स्थिरता प्रदान हुन सकेन। त्यसैले गर्दाखेरि जनताहरूमा निराशा पैदा भइरह्यो र 2082 साल भदौमा जेनजीहरूको आन्दोलनले ठुलो परिवर्तन हलचल ल्यायो र धेरैले ज्यान पनि गुमाउनु पर्यो। र जेनजीहरूको माग थियो देशमा सुशासन आओस् र अन्याय अत्याचारहरू हटोस्, भ्रष्टाचारहरू हटोस् भन्ने जेनजीहरूको माग थियो। जेनजीहरूले उनीहरूले आफ्नो सत्ता लोलुपताको कारणले आन्दोलन गरेका पनि थिएनन्, राजनीतिक कुशासनको विरुद्ध मात्र आन्दोलन गरिएका थिए र ती आन्दोलनका मागहरूलाई सम्बोधन गर्ने र अगाडि बढ्नेमा यी दुई हस्तीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ भन्नेमा नेपाली जनताहरू ढुक्क छन्। त्यसैले यो सम्झौताले सम्झौता मात्र सीमित नरहोस् र दिगो सम्झौता र दिगो स्थायित्व प्रदान होस्। यहाँहरूले बुझ्नु जरुरी छ, पहिलेका पटक पटकका सम्झौता, पटक पटकको दलीय बहुमतले र दलीय शासनहरूले राम्रो शासन गर्न नसकेका कारणले जनतामा निराशाहरू पैदा भइरहेको छ र यो निराशालाई आशामा बदलियोस् र व्यक्तिगत स्वार्थभन्दा राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दु बनाएर राष्ट्रिय हितमा काम गरियोस् र उहाँहरूको चाहना माग बमोजिम 10 वर्षमा नेपालको मुहारलाई फेरिने आश्वासन दिनुभएको छ। मलाई लाग्छ, हामी नेपालीहरूलाई लागेको छ, उहाँहरूलाई भारी मतले विजय पक्कै पनि गराउनुहुनेछ र पुराना भर्सेस नयाँको युद्धलाई नयाँले पक्कै पनि जित्नेछन् र नेपाली जनताहरूले जिताउनेछन्। तर यो चाहिँ जनताहरूको विश्वासलाई पक्कै पनि उहाँहरूले नटुटाउनुहोस् भन्ने हाम्रो चाहना छ र 3 करोड नेपालीहरूको मुहारमा खुसी ल्याइयोस्। जसरी उहाँहरूले अहिलेसम्म राम्रा काम गरिरहनु भएको छ, ती अनुसार अब पनि त्यस्तै राम्रा कामहरू उदाहरणीय रूपमा गरियोस् र सबैलाई राम्रा व्यक्तित्वहरू, राष्ट्रका राम्रा व्यक्तित्वहरूलाई समेटेर अगाडि बढ्ने प्रेरणा मिलोस् र अगाडि बढ्नुहोस्। पुराना भर्सेस नयाँको युद्धमा पक्कै पनि यहाँहरूको जित हुनेछ, भारी मतले यहाँहरूलाई जिताउनुहुनेछ। यो सम्झौतामा अलिकति पनि विचलित नहुनुहोस्। र अहिलेको सम्झौता हेर्दाखेरि दुवै नेताहरूले आफआफ्नो क्षेत्रबाट त्याग गरेको देखिन्छ। भावी प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई लिएर अगाडि बढेको एजेन्डा छ र बालेन शाहले पनि पार्टीमा कुनै आफ्नो महत्त्वपूर्ण स्थानको दाबी गर्नुभएको छैन र सभापतिको रूपमा रवि लामिछानेलाई स्वीकार्नु भएको छ र उहाँ रवि लामिछाने पार्टी सभापति र भावी प्रधानमन्त्रीको रूपमा बालेन शाह अगाडि बढ्नु भएको छ। र यसरी हेर्दाखेरि पार्टी मजासँगले सभापतिले चलाउने र भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेका व्यक्तिलाई जनताले जिताएको खण्डमा उहाँ प्रधानमन्त्री भएर 5 वर्षसम्म महत्त्वपूर्ण रूपमा राम्रा कामहरू गरेर अगाडि बढ्ने र जनताको चाहनाअनुसार अगाडि बढ्न दिनुहोस्। फेरि भागबन्डा र दलीय स्वार्थमा फेरि पार्टी टुक्रिने काम कुनै पनि हालतमा नहोस्। 5 वर्ष उहाँलाई ढुक्कसँगले प्रधानमन्त्री चलाउनलाई दिनुपर्ने हुन्छ जितेको खण्डमा। र त्यसैले यो दलीय स्वार्थका यी भागबन्डले टुक्रा टुक्रा भएका पार्टीहरूको इतिहासलाई हेरेर अगाडि बढ्ने प्रेरणा मिलोस्, यही हाम्रो शुभकामना छ। उहाँहरूलाई विजयको शुभकामना छ। आउने चुनावमा उहाँहरूले पक्कै पनि भारी मतले जित्नु हुनेछ र उहाँहरूले देशको मुहार फेर्नुहुनेछ भन्नेमा चाहिँ दुई मत नहोला। जुन उहाँहरूले 7 बुँदे सम्झौता गर्नुभएको छ, त्यो 7 बुँदे सम्झौतामा अडिग रहेर सानातिना विचलनलाई व्यवस्था गरेर अगाडि बढ्ने प्रेरणा मिलोस्।
स्थायित्व प्रदान होस्, देशमा चाहिँ राजनीतिक स्थिरता कायम होस् र 3 करोड नेपालीमा खुसी छाओस्, खुसी र हाँसो ल्याउने उहाँहरूको महत्त्वपूर्ण योगदानमा कुनै तुषारापात नहोस्। यहाँहरूले सम्झना होस्, पटक पटकको दलीय सम्झौताहरूले कुनै पनि स्थायित्व प्रदान नगरेकाले यहाँको सम्झौता दिगो र अटल रहोस्। हाम्रो यहाँहरूलाई शुभकामना छ र यहाँहरूको विजय सुनिश्चित होस् र देशका 3 करोड नेपालीहरूको मुहारमा हाँसो र खुसी छाओस्, हाम्रो यही शुभकामना छ। हवस् त, धन्यवाद। फेरि पनि यहाँहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। आजलाई बिदा लिन चाहन्छु। यो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।